प्यासन पनि एउटा।
उहुँ,
अब तपाईँको अब मेन चाहिँ रनिङ भन्दा चाहिँ अब अहिले तपाईँको इन्भाइरोमेन्टहरू हो, तपाईँको जुन चाहिँ छ होइन, कति राम्रो पनि छैन।
उम्, उहुँ,
Like people are getting involve in all those kind of अब त्यो सब्सटेन्सहरू होइन, त्यो छोडेर चाहिँ अब यो रनिङपट्टि नानीहरू लाग्यो भने चाहिँ उहाँहरूको एउटा अब हेल्थ इम्प्रुभ हुन्छ, plus fitness, plus they have some kind of एउटा जग्गा पाउँछ जहाँनिर चाहिँ अब उहाँहरूले आफ्नो प्रतिभा देखाउन सक्छ।
उम्,
प्लस उहाँहरूको एउटा चाहियो भने अलिक राम्रो कुद्नेहरूले करियर पनि फर्स्ट अपार्ट फ्रम एभ्रिथिङ होइन, तपाईँको हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो।
उम्, उम्,
त्यो फिटनेसले एकदमै राम्रो रोल प्ले गर्छ।
उम्, उम्,
किनभने हाम्रो के हुन्छ, हाम्रो एज क्याटेगोरीमा चाहिँ like we all are like हामी एउटा जब पनि गर्छ, प्लस जबमा चाहिँ अब we are like next of city होइन।
उहुँ।
सो फिटनेसको लागि चाहिँ हामी चाहिँ बाहिर निक्लिनु पर्ने, हरेक मान्छेहरू अब सबैजनाहरू जनसाधारणहरू बाहिर निक्लेर आफ्नो fitness, it can be running, it can be cycling, it can be walk, it can be anything, it can be gymnastics, it can be yoga, it can be dancing होइन। सबै कुनै पनि एउटा फिटनेसको।
फिटनेसको लागि गेम्स इम्पोर्टेन्टै हो।
हजुर, fitness is very important.
सबैलाई के मेसेज दिनुहुन्छ?
के मेसेज भन्छु कि as a keep on running होइन, किप अन साइनिङ होइन, and do your best.
उम्,
अब रन त अब राम्रो हो उयसको लागि होइन, हेल्थ वाइज हो हेऱ्यो भने पनि।
हजुर हजुर।
तर अब लाइक म चाहिँ यसरी अन the फिल्डै अब त्यो रेस्ट डेमा खालि नै आउने
प्र्याक्टिस गर्नुहुँदैछ कि?
होइन, त्यस्तो त के प्र्याक्टिस त के भएन, म त खालि त्यही अब रेस्ट डेमा त्यसै आएर गर्ने त्यस्तो।
आज हामी देखिरहेको थियो तपाईँको टोटल फ्यामिली नै रनिङमा।
एक्चुली चाहिँ अब म यहाँ छु होइन, अब यहाँ प्रायः म त गर्नु सक्दिनँ, नानीसँग हुन्छु बिजी नै, अब प्र्याक्टिसहरू पनि केही छैन। तर अब अपर्च्युनिटी पाउँदा चाहिँ ग्र्याब गरौँ भनेर चाहिँ त्यसै अब आफूलाई
जुन न्यू जेनेरेसन छ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
न्यू जेनेरेसनको लागि त अब मेरो नानीलाई, अब म त अलिकति अलिक अल्छी अल्छी नै छु होइन, नानीहरूलाई त अब अलिक उयो नै हुनु भनेर अब त्यो आफ्नो हेल्थ वाइज चाहिँ अब एकदमै उयो याद गर्नु पऱ्यो, एकदम प्र्याक्टिसले हुन्छ कि केले हुन्छ।
हजुर।
ए अब डेली नै रनहरू गरेको या वक गरेकोहरू राम्रो भन्छ हो, त्यो चाहिँ अब राम्रो लिएको त राम्रो हो।
तपाईँले एउटा ड्रेस लाउनु भएको छ कुदुम भनेर, यो के हो एक्चुअलमा?
कुदुम चाहिँ यहाँ बिजनबारीको एक्चुली ग्रुप हो, त्यो रन उयसको नै उनीहरूले उयो अब हेल्थ वाइज हेऱ्यो भने अब एकदमै बेनिफिसियल हो है, अब लिनु गर्नु नै राम्रो सबैको लागि नै। तर अब टाइम निकालेर निकाल्नु सक्दैन प्रायः है त्यो।
Thank you. हुन्छ हुन्छ, thank you.
यो हाम्रो दार्जिलिङमा जो म्याराथन हुँदैछ त्यसको प्रिपरेसन रहेछ, एकदमै राम्रो।
उहुँ,
73 जनाले सब पार्टिसिपेट गर्यो, एकदमै राम्रो।
उहुँ,
आफ्नो शरीरको लागि नानीहरू यति मजाले कुद्दो रहेछ। यत्रो 5 किलोमिटर उनीहरू 19 मिनटमा बिचमा आइपुग्यो, निस्किनुपर्छ।
उहुँ,
आज हाम्रो थानाको ओसी प्रभारी विवेक सरले जुन प्रयास गरिरहेछ नानीहरूलाई एभ्रिडे गेम्सहरू खेलाउनु, के के गर्नु, यो कुलतदेखि बाहिर निस्केर आफ्नो जीवनलाई सही मार्गमा लाने सबैले प्रयास गर्नुपर्छ नानीहरूले।
उहुँ, उहुँ, उम्,
अवश्य जो आजको केटाहरूको रन देखेर साह्रै राम्रो लाग्यो, साह्रै उत्साहित छौँ। सायद हुनसक्छ योपालि हाम्रो बिजनबारी कोही न कोही विजेता भएर आउला।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
तपाईँलाई मेसेज यही हो कि हामी बिहान छिट्टो उठ्ने प्रयास गरौँ, यसो वार्मअपहरू गरौँ, रनिङ गर्ने कोसिस गरौँ। आफ्नो जिउ स्वस्थ छ भने सबै कुरो स्वस्थ रहने रहेछ।
आज म 29।
29मा आउनुभयो र यो जुन एमआईमा जुन दार्जिलिङमा हुन्छ त्यसमा पनि जानुहुन्छ?
हजुर, म जान्छु। म प्र्याक्टिस गर्दै थिएँ म्याराथनमा, अन्त आज मेरो प्र्याक्टिस डे जस्तो भएर चाहिँ हाम्रो मेन अब फिटनेस खालि होइन, हामीले डिसिप्लिन, हाम्रो डिसिप्लिन जस्तो अग्निवीरहरूमा आर्मीहरू राख्नेहरूलाई।
यो कुन चाहिँ स्कुल पढ्नुहुन्छ तपाईँ?
म लिटो
लिटो रङ्गित कुन क्लास हो?
क्लास 5 पनि कुद्नु, त्यस्तो नराम्रो बाटोपट्टि नलाग्नु होइन, अब त्यति भन्न चाहन्छु।
Thank you.
राम्रो लागिरहेछ, कारण अब यो फिटनेसको लागि म अब old age, ex army, 69 years old,
तपाईँ 69 इयर्स पुग्नुभयो?
69 years old। र यो ओपन म्याराथन, यो प्री म्याराथन हो दार्जिलिङमा हुने 10 किलोमिटर, त्यसमा पनि मैले रेजिस्ट्रेसन गरिराखेको छु। र आज यसमा म पनि यो नानी केटाकेटीहरूसँग सबैसँग यङ केटाहरूसँग कुदेँ र फिनिस नभए पनि फिनिसर चाहिँ भएँ, हुनु पाएँ, हुनुभयो र खुसी लाग्यो।
फिनिसर चाहिँ हुनुभयो। कतिको गर्व हुनुहुन्छ तपाईँ?
म तकरिबन 20तिर आइपुगेको थियो होला, मेरो पछाडि पनि थुप्रै थियो नानीहरू। त्यतिलाई मलाई सन्तुष्ट।
कुद्दैछ भनेर चाहिँ।
हजुर हजुर हजुर, सबैलाई यो म प्रेरणा दिन चाहन्छु है, हेल्थ चाहिँ सबैको लागि राम्रो हो। जति अब एक्सर्साइजहरू गर्नु, ऊ गर्नु, सुतेर मात्रै भएन भने त फेरि दुनियाँभरको रोग कष्टहरू उब्जिन्छ। त्यसले गर्दाखेरि रोगलाई निरोग बनाउनलाई चाहिँ कुद्नु जरुरी छ भन्ने म मेरो सबैलाई प्रार्थना गर्दछु र प्रेरणा दिन्छु सबैलाई कुद्ने। म आफै कुदेर पनि तपाईँहरूलाई सबैलाई हौसला दिँदछु।
Thank you.
धन्यवाद।
It was a huge success. Most of the interested runners, athletes showed up today, and indeed it's something like we are proceeding, we are moving with the mission to build up a running community here in Bijanbari, and I can see that it's going to be a huge success. And congratulations to one and all, to all the participants, and hopefully in near future we like to see your participation more in number. Hill Marathon pre-promotional run. Second runner-up, that means third position. Congratulations. It's Mr. Pranit Tamang. Congratulations, Mr. Pranit Tamang, for securing third position.
यति अलिकति Sir, अलिकति यता
Now, that means second position, it's Mr. Thupden Sherpa. Congratulations. Who could secure first position, the winner of Darjeeling Hill Marathon pre-promotional run is none other than Tanish Rai.
अलिकति काका त।
आफै लेख्ने ल नाम चाहिँ ल। Okay, Prince Rai, okay, congratulations, Prince Rai. Medal. So Anmol Eliot Gajmer. Anmol Eliot Gajmer. Ayush Pradhan. यता यता पनि आयुष प्रधान, यता पनि जानु न यता। Abhiyan Thami. Abhiyan Thami.
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
हार्डवर्क गर्दै गर्नुहोस्, एक दिन यत्तिकै कुदिबस्नु, म्याराथनहरू गरिबस्नु इच्छा छ।
कहाँको हुनुहुन्छ तपाईँ?
म मारेबुङ तारबेला।
मारेबुङबाट यहाँ आउनुभएको कुद्नु? कस्तो लागिरहेछ आज विनर भयो, सेकेन्ड विनर भयो?
धेरै खुसी लागिरहेको छ। म प्र्याक्टिसमा पनि थिइनँ हो, बिमार भइरहेको थिएँ। हिजो रात रात चाल, हजुर, हिजो रात रात चाल पाएर आएको।
बिमार हुनुभएको थियो तपाईँ?
दार्जिलिङ, सिलगढी, सिक्किमहरू धेरै ठाउँ गरिसकेँ।
त्यसमा चाहिँ कस्तो प्रकारले तपाईँले यो पार्टिसिपेट गर्नुपर्छ र कुन चाहिँ पोजिसनमा आउनुभएको थियो?
त्यति बेला चाहिँ अब फर्स्ट, सेकेन्ड, थर्ड नआए पनि फिफ्थ, सेभेनहरू आइरहन्थ्यो हो। एनर्जी बुस्ट भन्दा पनि अब धेरै प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ मान्छेलाई हो।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई कि अब बिहान बिहान कुद्दै गर्नुहोस्। अब दार्जिलिङ हिल म्याराथन हुँदैछ 14 तारिक हो, त्यसमा पार्टिसिपेट गर्नुहोस्, त्यही भन्नु।
यो हाम्रो दार्जिलिङ मेलोटी फेस्ट चाहिँ 11 to 14 December सुरु भइरहेको छ। अन्त त्यसमा चाहिँ एउटा हाम्रो जुन चाहिँ main event Darjeeling hill marathon भन्छ, त्यो चाहिँ 14मा सेड्युल छ।
14।
त्यसकै हजुर प्रमोसनको लागि चाहिँ आज पुलबजार पिएसमा हाम्रो कुदुम जुन चाहिँ रनिङ कम्युनिटी छ बिजनबारी पुलबजारका मेम्बर्सहरू लिएर
बिजनबारीबाट चाहिँ यो प्री म्याराथनमा चाहिँ कतिजना पार्टिसिपेट गर्नुभएको छ अहिले चाहिँ?
हजुर आज एबभ 70 रनर्सहरू पार्टिसिपेट गर्नुभएको थियो। अनि विशेष चाहिँ यो चाहिँ के भन्दाखेरि हाम्रो कुदुम जुन चाहिँ रनिङ कम्युनिटी छ, अन्त त्यसको साथसाथमै हामी दार्जिलिङ पुलिस पुलबजार थाना अन्तर्गत चाहिँ स्पोर्ट्सलाई प्रमोट गर्ने, विशेष नानीहरूमा विशेष स्पोर्ट्समा प्रमोट गर्नु, जस्तै यो पनि म्याराथन पनि एउटा नानीहरूको डेभलपमेन्टको लागि धेरै एउटा महत्त्वपूर्ण एउटा शिक्षा दिन्छ एउटा म्याराथनले पनि, त्यही विषयलाई प्रमोट गर्न चाहिँ
हजुर। सर, कुदुम भनेको चाहिँ के हो?
यो कुदुम चाहिँ हाम्रो बिजनबारीमा एउटा रनिङ कम्युनिटी छ। अनि उहाँले चाहिँ हर एक घरबाट चाहिँ एउटा मान्छे चाहिँ एटलिस्ट मेम्बर होस्, जसमा चाहिँ यो म्याराथन जस्तो स्पोर्ट्स चाहिँ हामी प्रमोट गरौँ, हेल्थलाई, मेन्टल वेलबिङ हो त्यस्तो खालको कन्सेप्ट लिएर चाहिँ उहाँले एउटा एसोसिएसन बनाउनु भएको छ। अनि जति पनि हाम्रो बिजनबारी पुलबजारका फ्यामिली मेम्बर्सहरूलाई एटलिस्ट नानीहरूलाई यो एसोसिएसनमा मेम्बरसिप लिइराखेर एउटा कम्युनिटी रनिङहरू हुन्छ, त्यसमा पार्टिसिपेट गरिदिने निवेदन गर्दछु। होइन, विशेष चाहिँ म पनि सानैदेखि स्पोर्ट्समा संलग्न थिएँ। फुटबलमा विशेष मेरो रुचि भएको कारण मलाई पनि धेरै यसरी जब म सानो थिएँ त्यति बेला हाम्रो पनि सिनियर दाजुहरूले, कतिजना एक्स प्लेयरहरूले धेरै सपोर्ट गर्नुभयो। अनि त्यही कारणले धेरै कुरा सिकियो, हेल्थमा फोकस गर्न सिकियो, डिसिप्लिन कसरी बस्नु, आफ्नो एज अ टिम कसरी उयो गर्नु। अन्त एउटा त्यो नेभर गिभ अप एटिट्युड हुनुपर्छ लाइफमा। धेरै कुराहरू कस्तो हुन्छ भन्दाखेरि लाइफमा सबै कुरा सजिलो पाउनु सकिँदैन, त्यति बेला इजिली गिभ अप नगर्ने खालको मेसेजहरू दिन्छ स्पोर्ट्सले, सिकाउँछ। त्यस्तो कुराहरू चाहिँ यो स्पोर्ट्सबाट सिक्नु सकिन्छ भनेर चाहिँ म नानीहरूलाई चाहिँ हेल्थ प्रमोट गर्नु विशेष, अन्त यस्तो नराम्रो ड्रग्सदेखि, कुलतदेखि, स्मोक ड्रिङ्किङदेखि टाढो बस्नको निम्ति स्पोर्ट्सले धेरै हेल्प गर्छ। किन भन्दा आफ्नो फोकस चाहिँ आफ्नो गेमपट्टि, आफ्नो फिटनेसपट्टि हुन्छ। त्यही भनेर चाहिँ म नानीहरूलाई विशेष, अनि जति पनि हाम्रो हिल्समा पुलिसतिर, आर्मीमा उहाँहरूलाई एउटा सर्भिस गर्ने अपर्च्युनिटीहरूमा फिटनेसले को टेस्टहरू हुन्छ, फिजिकल एफिसियन्सी टेस्टहरू हुन्छ, त्यसमा पनि धेरै हेल्प हुन्छ भनेर चाहिँ।
स्पोर्ट्सले
हजुर, स्पोर्ट्स जति पनि हाम्रो यहाँनिर बिजनबारी पुल बजारमा फुटबलमा संलग्न छ, जो एकदमै ग्राउन्डमा आइरहनुहुन्छ, उहाँहरूले धेरै नै यो अपर्च्युनिटीलाई लिनु सकेको छ, उहाँलाई एकदम शुभकामना दिन चाहन्छु। अनि जति पनि अरू हाम्रो वेस्ट बेङ्गल पुलिसको एसआईको पनि इक्जाम्सहरूमा हाम्रो बिजनबारीको सेरिङ सुब्बा भाइले पास गर्नुभएको छ। अरू पनि धेरै उनीहरूले त्यो त्यही हो, जति पनि यो आर्म फोर्सहरू हुन्छ, जति पनि पुलिसदेखि आर्मीदेखि लिएर फिजिकल एफिसियन्सीको एकदमै जरुरी पर्छ। त्यही कारण चाहिँ यो जति पनि हाम्रो नानीहरू अहिले बढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फिटनेसमा धेरै ध्यान दिने म रिक्वेस्ट गर्न चाहन्छु।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
अनि यति जति पनि आज एथलिटहरू आइदिनु भयो, विशेष मिडिया तपाईँ आइदिनु भयो, अनि हाम्रो यहाँ जेकु बन्सलजी पनि आएर यहाँ हाम्रो एथलिट्सहरूलाई यो इभेन्टलाई सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir.
अब च्यानलमा हेर्नु, तेरो फोटो आउँछ, बुझिस्?